नेपालमा सरकार परिवर्तन किन नहोस् त? भुटानी शरणार्थी काण्डको फाइल, जग्गाको केही प्रकरणहरूको फाइल खोलिदिने हो भने काङ्ग्रेस नै सखाप हुन्छ। र त्यसपछि गिरिबन्धु र वाइट बडी काण्डको फाइल खोलिदिने हो भने एमाले नै सखाप हुन्छ। र त्यसपछि क्यान्टोनमेन्टको घोटालाको फाइल खोलिदिने हो भने माओवादी सखाप हुन्छ। र त्यसपछि सहकारी काण्डको फाइल खोलिदिने हो भने रासपा सखाप हुन्छ। र त्यसपछि दरबार हत्याकाण्डको फाइल खोलिदिने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नै सखाप हुन्छ। र त्यसपछि बाँकी रहेका केही फाइलहरू जस्तै सुनकाण्ड, ओम्नी काण्डहरू खोलिदिने हो भने बाँकी रहेका अरू नेताहरू पनि सखाप हुन्छ। त्यस कारणले गर्दा नेपालमा यति धेरै सरकार परिवर्तन हुने गर्दछ। तर तैपनि म सम्पूर्ण नेताहरूलाई बिन्ती गर्न चाहन्छु, बरु सबै नेताहरू मिलेर खाऊ, तर तैपनि 5 वर्षको लागि स्थायी सरकार बनाऊ र बाँकी रहेको पैसा र समय देश र जनताको लागि खर्च गर। त्यति पनि गर्न सक्दैनौ भने गएर झुन्डेर मर। आजको समयमा कुनै पनि टिचरलाई, कुनै पनि विद्यार्थीलाई पढाउनका लागि यति धेरै गाह्रो भइरहेको छ कि हिजोको समयमा सबैभन्दा गाह्रो विषय म्याथ, साइन्स र अङ्ग्रेजी भन्ने गर्थे। आजको समयमा सबैभन्दा गाह्रो विषय सामाजिक, नेपाली र इतिहासको बारेमा पढ्दाखेरिको समयमा सबैभन्दा गाह्रो लाग्ने गर्दछ। कतिवटा मन्त्रीहरूको नाम घोकेर सकिने हो एक वर्षभित्रमा। केही महिना अघिदेखि एउटा मन्त्रीको नाम घोकाउँदै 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 आयो र त्यसपछि इक्जाम दिने बेलाको समयमा फ्याट्टै अर्को मन्त्री परिवर्तन हुन्छ र त्यसपछि विद्यार्थीले सोध्छ, सरले पढाएको मन्त्रीको नाम यही त हो नि भनेर लेखेर आउँछन्, बिचरा फेल भएर आउँछन्। योभन्दा बरु तिमीहरू एक आपसमा मिलेर खाऊ, तर तैपनि जनतालाई झुक्क्याउने काम नगर। तिमीहरू जुनसुकै खरानी घसेर आएको जोगी भएको भए पनि कानै चिरेको जोगी हौ, सबै उस्तै हौ। र त्यसपछि तिमीहरूले चाहे समाजवाद, चाहे लेनिनवाद, चाहे चाहिँ मार्क्सवादको कुरा, जुनसुकै वादको कुरा गरेको भए पनि जनताको रगत र पसिना चुस्न पल्केका भोगी हौ। र त्यसपछि सत्यनारायण हरिश्चन्द्रको बाउ नै भनेर आएको भए पनि झुटको खेती गर्ने ढोगी हौ। फेरि पनि म भन्छु, बरु सबै मिलेर खाऊ, 5 वर्षको लागि स्थायी सरकार बनाऊ। किनकि हरेक महिना सरकार परिवर्तन भएको कारणले गर्दा विभिन्न नेताहरूले बहानाबाजी गर्न पाएको छ। आजको समयमा मात्र होइन, 84 सालमा चुनावमा भोट माग्न आयो भने पनि त्यतिखेरको समयमा पनि तिमीहरूले यही भन्छ, मैले गर्न खोजेको थिएँ तर तैपनि मलाई गर्न दिएन। मेरो सरकार हुँदाखेरिको समयमा मैले फाइल खोल्न खोजेको थिएँ तर तैपनि फाइल खोल्न दिएन। काम गर्न खोज्दा खोज्दै पनि मैले पाएन। र त्यसपछि जुन चाहिँ नेताहरू सरकारमा गएका छैनन् तिनीहरूले भन्ने गर्छ, हाम्रो त सरकारमै गएको छैन, अबको समयमा यो वर्ष चाहिँ तपाईँहरूले चाहिँ सरकारमा पुर्याइदिनुहोस् र त्यसपछि फेरि चाहिँ हामीले देश र जनताको लागि सेवा गर्छौँ भनेर भोट माग्ने एउटा बहाना मात्रै हुन्छ, इन्टरभ्यू दिने एउटा हट न्युज मात्रै हुन्छ। त्यस कारणले गर्दा आजको समयमा बरु सम्पूर्ण नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यहाँनिर खानाकै लागि आएको, बरु एउटा गएर खानु अर्को गएर खानुभन्दा बरु 5 वर्षलाई स्थायी सरकार बनाऊ र सबै मिलेर खाऊ, नेपाली जनतालाई स्थायी सरकार देऊ, यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.